सो हेलो एभ्रिवान, र तपाईहरुलाई मेरो नयाँ ब्लगमा स्वागत छ है। र आज चाहिँ भने सबित र म चाहिँ जोरथाङ जानु लागेको र यहाँ बाइक रेडी भइसकेको छ र सहित बुबु पनि यहाँ हुनुहुन्छ। पुरै हाफ प्यान्टमा हिँडिरहेको छ आज चाहिँ बुबु पनि। मैले पनि फर्स्टमा चाहिँ हाफ प्यान्टै लगाएको थिएँ, फेरि अलिक कम्फर्टेबलै भनेर चाहिँ म चाहिँ प्यान्टै लगाएँ है। र आज चाहिँ भने हामी जोरथाङतर्फ जाँदैछौँ र यहाँ केटाहरू चाहिँ काम दह्रो गर्नु पऱ्यो है। प्रितमले अलिक ठग्दैछ।
यता चाहिँ लुलो गर्दैछ काम।
अँ हो, अलिक मजाले गर्नु पऱ्यो नि। ल त्यही हो, अब चाहिँ हाम्रो लगभग यहाँबाट 2 घन्टाको बाटो हो र यहाँ हाम्रोपट्टिबाट ओह्रालो जाने चाहिँ यो नयाँ पुल बनेको छ, यतापट्टि रङ्गित पुल भन्दा भयो है, टासीडिङ पुलको यतापट्टि। र त्यो बाटो भएर जानेछौँ र के कसो हुन्छ तपाईँहरूलाई देखाउनेछु। अब सिधै मोटो भ्लगमा भेटौँ है त। ल दह्रो गर्दै गरौँ है धीरज, आइपुग्ने हिसाबकै हो। आज बनाइ हेरेको धेरै समय बादमा, अब के कसो हुन्छ। ल गएको ल धीरज, ल धीरज भाइ। आमामामामी ल। ल अहिले चाहिँ भने अब हामी हिँडेको अब जोरथाङ र अहिले चाहिँ 12 बजेर 55 मिनट गएछ र हाम्रो घरदेखि जोरथाङ पुग्नु 2 घन्टाको बाटो हो। र पहिला चाहिँ माथिबाट जानु पर्थ्यो, उँभो राबोङ भएर नाम्ची भएर, त्यताबाट चाहिँ निकै टाढो पर्छ नि त। र अहिले चाहिँ यो नयाँ बाटो पुल जोडिएकोले गर्दा एकदमै छिटो हुन्छ। यो साइडहरूमा चाहिँ पहिला कार्पेटिङ भएको थियो, तर यो सबै बिग्रेर अलिक डिस्टर्ब भएको छ। र तपाईँहरू पनि यता राबोङदेखि उँधो यदि अब क्युजिङदेखि मुनिपट्टिको त्यो बाटोहरू बिग्रेको छ भने चाहिँ तपाईँहरू यो साइडबाट हिँड्न सक्नुहुन्छ होइन। र एकदमै छिटो पनि हुन्छ, बाटो राम्रो पनि छ, पहिरोहरूको डर पनि हुँदैन। र आज भने चाहिँ हामी किन गएको भने चाहिँ हाम्रो घरको लागि अलिक त्यो सामानहरू चाहिएको छ। अन्त राबङ्लामा भन्दा अलिकति सस्तै पर्छ जोरथाङहरूमा भन्ने सुनेकोले गर्दा अब हेर्नु मात्रै पर्ने छ। आज चाहिँ सामान चाहिँ ल्याउँदैनौँ है, आज चाहिँ गएर हेरी मात्रै राख्ने हो, दामहरू के कसो छ बुझिराख्ने, अनि एक दुईवटा सामान अर्डर पनि गरिराख्नु छ, त्यही भएर गएको। र प्राइसहरूमा फरक के कसो हुन्छ त्यो पनि म तपाईँहरूलाई बताउने छु। र हाम्रो गाउँको नाम चाहिँ जारोङ हो। अनि तपाईँहरू यदि यक्सम टासीडिङहरू हिँड्नु हुँदैछ भने चाहिँ यो बाटोबाट एकदमै हिँड्न सक्नुहुन्छ। र यहाँ बाटो बाटोमा चिया खाजा खानुको लागि दोकानहरू पनि छ, क्यान्टिनहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर छ एउटा, एउटा अलिक अगाडिपट्टि पनि थियो, अन्त निकै माथिल्लोपट्टि दुईवटा पनि छ। यहाँदेखि उँधै जाँदा यहाँ तल्लोपट्टि दुईवटा नयाँ पनि खोलिएको छ। हाम्रो बुद्ध बुबु पनि आउनु हुँदै रहेछ। ए होइन बस, म त बुद्ध बुबु रहेछ भनेको त। यसो हेरेँ बुद्ध बुबु जस्तै अग्लै न अग्लै देखेन, नम्बर चाहिँ हेरिनँ नि। फेरि उतापट्टि पनि देखेँ रिता नाना जस्तै झुक्केछु, नम्बरै त याद गरिनँ मैले। फर्सी लडिछ रहेछ यहाँ, कुहिएको रहेछ है। र यहाँ अगाडि दुईवटा क्यान्टिन पनि भर्खर भर्खर खोलिएको छ, खाजाहरू पाउने गर्छ। र यहाँ दाजुभाइको सब्जीहरू पनि राखेको रहेछ र तपाईँहरूले सब्जीहरू पनि किन्न सक्नुहुन्छ, खाजाहरू पनि पाइहाल्छ यहाँनिर। र अहिले चाहिँ भने छुनाम भन्ने जग्गामा आइपुगिसक्यो। र बाटोहरू चाहिँ यहाँनिर अब यो पहिला यो पुल कनेक्ट नभइन्जेल चाहिँ यहाँनिर एकदम गाडीहरू कम्ती कुद्थ्यो नि त, अन्त एकदमै झार जङ्गलले पुरा पुरेको थियो। र केही अगाडिको दिनमा यहाँनिर गाउँकै हाम्रो मान्छेहरूले चाहिँ यहाँ अलिक सरसफाइ फाँडफुँडको कामहरू गर्यो है। र अहिले चाहिँ एकदमै बेसी गाडीहरू कुद्छ नि त यो टासीडिङ, यक्सम, गेजिङ, गेरेथाङ, जोरथाङहरू जानुको लागि यताबाट सजिलो भएको छ। बाटो पनि एकदमै राम्रो छ, पहिरोहरूको त्यस्तो टेन्सन छैन यो बाटो हिँड्नु पर्यो भने। र त्यही भएर अहिले धेरैवटा गाडीहरू, सर्भिस गाडीहरू पनि यही बाटो कुद्ने गर्छ नि त। यो बाटो आउँदाखेरि यहाँनिर चाहिँ अलिकति अग्लो बाटो छ र एकदमै जोगेर हिँड्नुपर्ने हुन्छ यो बाटो आउँदाखेरि। र बाँकी चाहिँ सबै एकदमै राम्रो छ। र विशेष त यो बर्खाको टाइममा एकदमै पहिरोहरूको डर हुन्छ नि त। अन्त यो बाटो तपाईँहरू हिँड्नुभयो भने चाहिँ टेन्सन अलिक कम्ती नै हुन्छ। र मैले अगाडिको एउटा भ्लगमा मैले तपाईँहरूलाई यताको पनि देखाउँछु भनेर भनेको थिएँ, तर मैले देखाउनै पाएको थिइनँ। र आज चाहिँ भने म तपाईँहरूलाई मेरो आजको यो भ्लग मार्फत तपाईँहरूलाई यो जग्गाहरूलाई पनि देखाउँदैछु। र यहाँबाट चाहिँ अब पुलको यो कार्पेटिङ हिजो अस्ति 1 किलोमिटर पारी 1 किलोमिटर वारी गरेर गरेको छ, त्यो रोड हो। यहाँ कस्तो मजाको देख्छ हेर्नुहोस् न है, एकदमै ठुलो पनि छ। र यहाँ अलिकति ढुङ्गा झरेछ। र अब चाहिँ हामी त्यो नयाँ पुलको एकदमै नजिकमा छौँ। यो गोला अलिक अप्ठ्यारो छ, तपाईँहरू यो गोलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र यो साइड चाहिँ गरम निकै नै छ अहिले पनि, अन्त टी सर्ट हाफ प्यान्टहरूमा मात्रै पनि ठिकै हुन्छ है। र फर्स्टमा चाहिँ म पनि हाफ प्यान्ट लगाएरै रेडी भएको थिएँ, तर फेरि मलाई अलिक कम्फर्टेबलै भएन र चाहिँ फेरि प्यान्टै लगाएँ। अनि यो गाडी अलिक एकदमै बेसी स्पिड हिँड्दै थियो र मैले यसलाई साइड दिइहालेँ। र अब चाहिँ हामी पुलको एकदमै नजिकमा आइपुगिसक्यौँ, जसमा त्यहाँदेखि उतापट्टि अर्को पहिलाको पुल छ, त्यसलाई चाहिँ टासिडिङ पुल भनेर चिनिन्छ र यसलाई चाहिँ रङ्गित पुल भन्दाखेरि हुन्छ। अहिले हालैमा चाहिँ अब रङ्गित पुल भनेर चिन्दा भइहाल्छ। अनि यो साइडको चाहिँ रोड एकदमै बेसी अग्लो भएको छ है, यो अलिक अग्लो छ, योभन्दा पनि त्यो पारिपट्टिको निकै ग्रेड चाहिँ यस्तो ठाडो गएको छ, स्याल जस्तै कुकुर छ त यो त। अन्त यो चाहिँ हो नयाँ हाम्रो रङ्गित पुल, जो चाहिँ आज तपाईँहरूले देखिरहनु भएको छ। यता पारी अब हामी वेस्ट छिर्दैछौँ साउथदेखि, र हाम्रो गाउँदेखि एकदमै नजिक भएको छ यो पुल जोडिनुले गर्दाखेरि सजिलो पनि भएको छ सबैलाई। र यहाँ तल छ रङ्गित खोला, र यहाँबाट चाहिँ तपाईँहरूले हाम्रो गाउँलाई देख्न सक्नुहुन्छ। यो पारी चाहिँ हाम्रो गाउँ जारौँ। र अब चाहिँ भने हामी वेस्ट छिरिसक्यौँ। र यहाँ पुल जस्तो क्रस भएपछि चाहिँ यो रोड चाहिँ अलिकति यस्तो ठाडो छ, अलिकति जोगेरै हिँड्नुपर्छ यहाँ चाहिँ, उकालो हिँड्दा त सजिलो हुन्छ। र यो होइन देथाङको गाडी, र यही गाडीमा चाहिँ सामान ल्याउनुपर्छ होला भनेर चाहिँ हामीले सोचेको छ। र कति बजी फर्क्यो अहिले? 1:16, 1:16मा फर्किएछ, यहाँ आइपुग्दो रहेछ भनेपछि ठिकै छ। पहिला चाहिँ यो पुलको कनेक्सन नहुँदाखेरि चाहिँ हामी अलिक पल्लोपट्टिबाट हिँडेर निक्लिनु पर्थ्यो, जुन चाहिँ यो टासिडिङ पुलको छेउमा, र त्यो चाहिँ अब यहाँबाट जाँदा जाँदै भेट्छ। र जे होस् अहिले भने अब आज भनेको सेप्टेम्बरको लास्ट डे हो, ए सेप्टेम्बर अरे अगस्तको लास्ट डे, भोलिदेखि सेप्टेम्बरको स्टार्ट हुन्छ। हेर्दा हेर्दै दसैँ दीपावली पनि अब आइगयो, अक्टोबर लागिहाल्यो है। र यो चाहिँ हो टासिडिङ पुल, र यो पुल र त्यो पुल चाहिँ त्यस्तो डिस्टेन्समा छैन, नजिकमै हो। र हामी हिँडेर आउँदा यो बाटो भएर यहाँ पर आउनु पर्थ्यो सधैँ चाहिँ, र अहिले चाहिँ अब त्यो यो बाटो हिँड्नु परेन नि त, किनभने पुल अलरेडी उता बनिएको छ। पछि हामी त्यही बाटो हिँड्छौँ, गाडीको बाटो खोल्यो है, हिँडेर आउनु पऱ्यो भने पनि त्यो बाटो हिँड्दा भइहाल्छ। र अब यो टासिडिङ पुलदेखि हामी लेकसेप पुग्नुपर्छ फर्स्टमा चाहिँ, त्यहाँदेखि लेकसेपदेखि रेसी, रेसीदेखि चाहिँ जोरथाङ हुन्छ। तर यो बिचमा चाहिँ जग्गा जग्गा चाहिँ बाटो एकदमै डिस्टर्ब छ, अनि अलिक बेसी नै जोगिनु पर्ने जग्गाहरू छ, जसमा हिलो घारीहरू पनि छ है, अनि पहिरोहरू खस्ने चान्सेसहरू पनि भएको जग्गाहरू पनि छ। यहाँबाट चाहिँ एनएचपिसी जान्छ है, यहाँबाट एनएचपिसी जान्छ। र योभन्दा अलिकति अगाडिबाट चाहिँ सधैँ जान्थ्यौँ आर्ट टर्निङ भएर घुम्नु पर्थ्यो, तर अहिले चाहिँ त्यो बाटो घुम्नु पर्दैन, किनभने यो तेर्सो बाटो खोलिएकोले गर्दा एकदमै यहाँबाट चाहिँ छिटो हुन्छ। नभए चाहिँ अब यहाँबाट त्यहीँ पल्लोपट्टि निक्लिनुको लागि चाहिँ माथिबाट घुमेर आउनु पर्थ्यो। सो अहिले चाहिँ भने यो सिधै बाटोले गर्दा एकदमै सजिलो भएको छ, नजिक पनि भएको छ। यो बाटो त कस्तो ओह्रालो थियो है पहिला, आज त अलिक बनायो नि, आइपुगिहाल्यो अब यहाँदेखि त त्यहीँ हो। Thank you so much बुझेर साइड दिनुभएकोमा। यो जग्गामा निक्लिनु पर्थ्यो, तर यसको लागि चाहिँ हामी सधैँ भने चाहिँ माथिबाट एक राउन्ड घुमेर आउनु पर्थ्यो नि त। अहिले चाहिँ त्यस्तो पर्दैन र यहीँबाट पनि हामी मजाले निक्लिन सक्छौँ। ल हाम्रो रिता भाउजूहरूको घर पनि यहाँनिर यहीँ माथिल्लोपट्टि, बुद्ध बाबुको ससुराली। सो त्यही हो, अब बिहानको खानाहरू त मजाले हामी घरमा खाएर हिँडेको छौँ र अब भरे भोक लाग्छ नि त। लगभग हामी 2, 3, 5 बजीसम्म त परै हुन्छौँ होला जोरथाङमै कामहरू गर्दा ओर्दा, र कतै खाजासाजा खाएर त्यहाँदेखि चाहिँ हिँड्नुपर्छ। र यहाँ अगाडि चाहिँ एकदमै जोगेर हिँड्नुपर्ने खालको गोलाइ चाहिँ एकदम अन्डरस्ट्यान्डिङमा हिँड्नुपर्छ। उँधो र उँभोको गाडीहरू है। यस्तो छ नि त। विशेष टु व्हिलर कुदाउनु हुने तपाईँहरू चाहिँ एकदमै जोगेरै हिँडेकै राम्रो यो बाटो, किनभने हिलो छ है। आज त अलिक पानी परेको छैन, नभए हिलो पुरा हुन्छ, चिप्लिने चान्स हुन्छ। जग्गा जग्गा यस्तो खोप्राहरू पुरा बेसी छ। अब बडी ब्यालेन्स चाहिँ पुरा चाहिन्छ। र आजभन्दा लगभग एक वर्ष अगाडिको कुरा होला, हामी सहिदबुढो म उँभोबाट घुमेर आएको थिएँ। त्यति बेला तल्लोपट्टिको बाटो थिएन, पुल जोडिएकै थिएन। अन्त उयो अगाडि चाहिँ यस्तो बेसी रफ थियो, टुप्पोमा आइपुगेर बाइक लड्यो। तर त्यस्तो उयो प्रकारले होइन, बिस्तारै मात्रै त्यो राख्छौँ नि बिस्तारै, त्यस्तो प्रकारले। यहाँ अगाडिपट्टि लेक्सेप जाने यो बाटो चाहिँ कहिले बनिने र चाहिँ ढुक्कै हुने भइरहेछ। एकदमै बेसी डिस्टर्ब यो बाटो चाहिँ। एकछिन छोडिदिनुहोस् है, एकछिन म गइहाल्छु है। आम्बो, यो हिलो गाडी अब क्रस गर्नुपर्ने भयो। ठेट, क्या हो यस्तो भगवान्, हे भगवान् दो वरदान। अन्त यो त जुत्ता सुत्ता त ढुट्टै हुन्छ त अन्त यो पाराले। तपाईँ निक्लिनु त। अम्बो, यस्तो हिलो गाडी छ, कहिले बनाइसक्ने यो हाइवे चाहिँ? मान्छेलाई साह्रै बेसी दुःख क्या। अब यो चाहिँ एकदमै 50-50 चान्स भयो नि त यो चाहिँ। तर आउँदा त सजिलै हुन्छ कि यो। यताबाट जानु पर्दैछ खासमा। जुत्ता चाहिँ होइन, गमबुट लाएर आउनु पर्ने खालको रोड रहेछ यार। यस्तो बाटोमा उकालो हिँड्नु त सजिलो हुन्छ, ओह्रालो चाहिँ एकदमै साह्रो पर्छ नि त, चिप्लिने पुरा चान्स हुन्छ। उफ, ऐ, हात यस्तो रातो भयो। थैट, यहाँ हेर्नु, यहाँ हेर्नु त जुत्ताको हालत यस्तो भयो। यो बाटो चाहिँ सबै लेक्सेप पुग्नु आँट्दाखेरिको बाटो हो। यस्तो कन्डिसन छ, एकदमै बेसी नै हिलो गाडी। यस्तो बाटोमा उकालो हिँड्नु चाहिँ सजिलो हुन्छ कि, ओह्रालो चाहिँ यो ब्रेकहरूको टाइमिङ मिलाएन भने त चिप्लिन्छ नि। ल, अब चाहिँ फाइनल्ली अप्ठ्यारो बाटो सक्यो। अब चाहिँ एकदमै राम्रो राम्रो बाटो मात्रै छ जोरथाङ पुगिन्छ। र अहिले भने चाहिँ फाइनल्ली अब हामी लेक्सेप बजार आइपुग्यो। र यहाँको यस्तो छ एकदमै सिचुएसन चाहिँ। र यो चाहिँ हो लेक्सेप बजार। र एउटा बाइक ग्यारेजहरू चाहिँ यहाँदेखि उँभो गयो भने पनि बाइक ग्यारेज छ। र हाम्रो साथीहरूको यताबाट रिन्चेबुङहरू पनि जाँदा हुन्छ। यहाँनिर अब एकछिन खुट्टा पखालौँ है त।
र घरदेखि हामी चाहिँ यहाँनिर लेक्सेपको अलिकति यतापट्टि सम्ममा चाहिँ 45 मिनटमा आइपुगिसकेछ। र यहाँनिर एकछिन बाइकलाई पनि रेस्ट अनि यहाँ खुट्टा पनि पखालेको है। सो त्यही हो। र अब हामी चाहिँ फेरि सिधै यो भएर चाहिँ हामी जोरथाङ जानुपर्ने हुन्छ। र अगाडि के कसो हुन्छ देखाउनेछु, हेर्दै गर्नुहोस् होला है त।
ल, अब फेरि भने चाहिँ खुट्टाहरू सबै पखालिसक्यो है। र बाइकलाई पनि एकछिन रेस्ट भयो। र अब हामी चाहिँ जोरथाङतर्फ लागेको। जे होस्, मौसमले चाहिँ आज साथ दिइरहेको छ, पानी परेको छैन। र यस्तै वेदर भयो भने चाहिँ मजा आउँछ नि त।
र अहिले चाहिँ भने हामी टनलमा पसिसकेको छ। एकदमै अन्धकार रहेछ यहाँ चाहिँ, लाइटले पनि नदेख्ने अवस्था भइरहेको छ। पानी पनि चुँदो रहेछ नि त यहाँ त फेरि। ल अहिले चाहिँ भने हामी रेसी बजार आइपुग्यो र रेसी बजार चाहिँ यही हो। ला के भयो? ओए के झऱ्यो? आयो आयो आयो, हेर गाडीबाट झरेको कस्तो प्रकारले लगाएको थियो अन्त, झन्डै त्यो गाडीको चाहिँ।
र अहिले भने चाहिँ बाटोमा हामी एकछिन यहाँनिर रेस्ट गरिरहेको छौँ, किनभने पानी एकदमै बाक्लो आयो नि त, पुरै भिजायो होइन, त्यही भएर बाइक यहाँ राखिराखेको छौँ। र यता सबित भयो, रेनकोट एउटा मात्रै बोकेको छु, दुईजनालाई हुँदैन नि त। अब एकछिन पानी अलिक रहेपछि मात्रै जानुपर्ने हुन्छ। र यो चाहिँ हामी पिपलेको नजिकै पुगिसकेको छौँ, केही छैन, एकछिन पानी रोकेपछि त्यहाँदेखि हामी जान्छौँ, पुगिहाल्छौँ, त्यहाँदेखि कामहरू गर्नेछौँ, त्यही के कसो हुन्छ है।
र अब चाहिँ पानी अलिक रहिएको जस्तो भयो र अब चाहिँ हामी यहाँबाट हिँडेको र तिर्खा लागेको जस्तो भएर चाहिँ केही कोल्ड ड्रिङ्क्सहरू खानुपर्छ होला भनेको वरिपरि दोकान नै छैन रहेछ। र अहिले चाहिँ भने हामी जोरथाङ आइपुगिसकेको छौँ र यो पारिपट्टि देख्दै गरेको चाहिँ यहाँ अगाडि भएर गयो भने चाहिँ नाम्ची हुँदै जान्छ है। र अघि पर देखाएको पनि त्यहाँबाट पनि नाम्ची नै जान्छ। र नयाँ बजार चाहिँ अब हामी जाँदैछौँ चाहिँ जोरथाङको नयाँ बजारमा, जुन चाहिँ यो अगाडिको रोडबाट पनि जाँदो रहेछ, तर हामी चाहिँ यता अगाडि आइसकेको छौँ, त्यही भएर हामी थोरै अगाडि गएर त्यहाँदेखि उँभो नयाँ बजारपट्टि जान्छौँ। र अघि चाहिँ पानी परेको कारणले गर्दा जाउँ, पानी परेको कारणले गर्दा भिडियो गर्न सकेन, क्यामेराहरू चाहिँ सबै पानीले भिज्छ भनेर चाहिँ ब्यागमा थन्काइसकेको थिएँ। र अब चाहिँ भने हामी हिँडेको यहाँबाट र पानीले चाहिँ अघि एकदमै बेसी डिस्टर्ब गर्यो, हामी परनिर निकै बेर बसाइ भएन, उता उता चाहिँ पानी पर्दो रहेछ, फेरि यता चाहिँ पानी छैन रहेछ। र अब हामी जाँदैछौँ उँभोतर्फ। र अहिले चाहिँ भने हामी जाँदैछौँ नयाँ बजारतर्फ। र हामी उतलदेखि त्यो ट्राफिकदेखि उँधो जानु भने चाहिँ जोरथाङको तल मेन बजार पुगिन्थ्यो, तर हामी चाहिँ पारिपट्टि आइपुगिसकेको छौँ। र यो नयाँ बजार भन्नेमा चाहिँ मैले पहिल्यैदेखि सुनेको धेरै सस्तो पर्छ सामानहरू सबै भन्ने सुनेको थिएँ, तर अब आज हेरौँ है। र हामीलाई चाहिँ चाहिएको चाहिँ तर हार्डवेयरको सामानहरू हो, के कसो कति कति लाग्छ। उँधोबाट जान्थ्यो क्या हो कि वान वे हो यो? ए तर यो बजार म कहिल्यै घुमेको थिइनँ नि त, र आज भने चाहिँ फर्स्ट टाइम अब नयाँ बजार जाँदैछौँ जोरथाङको। ल अहिले चाहिँ भने हामी बाइक पार्क गरिसक्यौँ यहाँनिर र जोरथाङको नयाँ बजारमा आइपुगिसकेको छौँ। के यो यहाँनिर पाउँदो रहेछ बिटहरू है, च्यादरहरू पनि छ रहेछ यहाँ। यहीँ फर्स्ट सोधी हेरौँ न अन्त। रमेश कुमार अग्रवाल नयाँ बजारमा।
र अहिले चाहिँ भने हामी जोरथाङको नयाँ बजारमा खाजा खाँदैछौँ, आलु मिमी, चिया पनि खाइसक्यो यो दोकानमा।
र अब चाहिँ भने हामी यहाँनिर सबै सरसामानको रेटहरू पनि बुझिहाल्यौँ है। र अब चाहिँ हामी यहाँबाट हिँडेको। र यो चाहिँ हो जोरथाङको नयाँ बजार। र यहाँनिर चाहिँ हामी फर्स्ट टाइम आएको। रेट चाहिँ राबोङसँग कम्पेयर गर्दा चाहिँ सस्तो रहेछ है। राबोङसँग कम्पेयर गर्दा चाहिँ तपाईँहरूको सिमेन्टहरूमा पनि 40 रुपियाँ, 40 रुपियाँहरूको कम्ती रहेछ। वालपुटीहरू लियो भने 50 रुपियाँहरू जस्तो कम्ती पर्दो रहेछ।
र तपाईँहरूलाई यो जानकारी आजको भ्लगबाट। र आज चाहिँ हामीले रेटहरू बुझ्नु थियो के कसो छ भनेर, अन्त लानु पनि छ है। र त्यहाँको भिजिटिङ कार्ड ल्याइराखेको छौँ। र अब हामी फेरि एक जग्गा पर के अरे त्यो जग्गाको नाम बैगुनेमा पनि त्यहाँनिर छ रहेछ, त्यो जग्गामा पनि हामी दाम सोध्छौँ बुझ्छौँ, अन्त चाहिँ कहाँबाट चाहिँ लिँदा हामीलाई सस्तो पर्छ है, अन्त सेम क्वालिटीमा सस्तो पर्छ, हामी त्यहीँबाट चाहिँ हामी किन्नेछौँ। र अब चाहिँ हामी उता जोरथाङ मेन बजार नगएर हामी डाइरेक्ट अब नयाँ बजारदेखि अब हामी घरतर्फ यताबाट लागेको, किनभने हामीले मजाले दामसाम मजाले बुझिहाल्यौँ। र यो जग्गामा चाहिँ यसरी टाइल्सहरू ओछाएर एकदमै राम्रो गरेछ, किनभने पहिला चाहिँ यस्तो बेसी रफ भएको थियो यहाँनिर, मसिनो गाडीहरू चाहिँ पुरा ठोक्किने चान्स हुन्थ्यो नि त। र अहिले चाहिँ ठिक गरेछ त्यस्तो त्यो टाइल्स टाइपको लगाएर चाहिँ। र अब यहाँ अलिअलि तेल हाल्नुपर्छ, कति जस्तो जान्छ। यहाँ पेट्रोल पम्प छ जस्तो लाग्यो, फुल लगाउनुपर्छ, कति जान्छ भेट्छ। अस्ति मैले राबङ्लामा लगाएको थिएँ तेल फुल ट्याङ्क, र अहिले चाहिँ भने 300 रुपियाँको गयो। सो अहिले चाहिँ भने अब हामी जाँदैछौँ, जोरथाङबाट केही अगाडि आइपुग्यौँ। र अहिले भने चाहिँ बेलुकाको 4:30 लगभग भयो है। र हामी घर फर्केको र हामीलाई चाहिँ त्यहाँनिर 1 घन्टा जस्तो लागेछ त्यहाँनिर यताउता सोधीखोजी गर्नु, दामहरू बुझ्नुको लागि चाहिँ त्यो पर नयाँ बजारमा अनि यता बैगुने दुई जग्गा गरेर। अन्त हामी पारिपट्टि जोरथाङ बजार चाहिँ गएनौँ, किनभने हामी घर पनि छिटो फर्किनु पर्ने छ। अर्को कुरा अब त्यो दुई जग्गा सोद्धा लगभग त्यही अलिअलि 10-20 रुपियाँको त फरक पर्ला होइन, 10 रुपियाँहरूको फरक पर्ला, या त बेसी या त कम्ती भनेर चाहिँ सोध्नु गएनौँ। र आजको काम पनि त्यति मात्र थियो। र अहिले चाहिँ भने अब घर फर्किँदैछौँ, घरमा फेरि गएर बेलुकाको खानाहरू पनि बनाउनु पर्ने हुन्छ नि त सबित बुबुले। अन्त म चाहिँ अलिक छिटो पुग्यो भने चाहिँ भजन पनि जानु छ। यो जग्गा चाहिँ पुरा बेसी बम्पर रहेछ है। अब यो कन्टिन्युस हिँड्यो भने त याद हुन्छ कि यो कहिले कहिले हिँड्दा त यो पत्तै हुँदैन नि, फेरि नदेख्ने बम्परहरू हुन्छ। र यहाँबाट गयो भने चाहिँ नाम्ची पुग्छ यो पारिपट्टि। र यहाँबाट 12 किलोमिटर, 12-13 किलोमिटर त्यस्तै मात्रै छ। उतै माथि तपाईँको नाम्ची बजारै निक्लिन्छ, कामराङ भएर जाँदा हुन्छ है। र हाम्रो चाहिँ अब अहिले यताबाट बाटो खोलिएकोले गर्दा चाहिँ एकदमै सुविस्ता छ, सुविस्ता भएको छ। र अहिले चाहिँ भने हामी लेक्सेपबाट हिँडेको र लेक्सेपमा चाहिँ एकछिन निक्लेर समोसा छोला खायो, त्यहाँदेखि चाहिँ हिँड्यो है। र त्यही हो, आज चाहिँ बाइकमा हिँड्नु र खाजा खानु चाहिँ भयो, तर सँगसँगै काम पनि भयो, एउटा सोधिराख्नु थियो, त्यो कामहरू भयो। र यहाँनिर चाहिँ गाडी निक्लिन एकदमै साह्रो पर्यो, किनभने त्यहाँ पुरा गाडी स्किड हुँदैछ है। खासैमा चाहिँ यहाँ ब्याक आएर यहाँबाट नै अलिकति टाइमिङ मिलाएर गएको भए चाहिँ चढ्थ्यो जस्तो चाहिँ लाग्यो, तर ब्याक आउनु मानेको छैन।